केपी शर्मा ओलीको विकल्पमा ईश्वर पोखरेलले विजय गर्नुभयो भने नेकपा एमालेमा प्रतिको आकर्षण, जनताप्रतिको उत्साह केही थपिन्छ वा अहिले केपी शर्मा ओलीकै जस्तै त्यही निरन्तरता हुन्छ?
त्यस्तै हो, जस्ता त्यस्तै हो। खासै त्यस्तो चाहिँ स्थिति देखिन्न। तर केपी शर्मा ओलीको भाद्र 22 गतेसम्मको स्थिति चाहिँ अत्यन्त सकारात्मक, उहाँको योगदान यो देशलाई, पार्टीलाई अत्यन्त अनुकरणीय र डिजर्भिङ गुड इमेज भएको एउटा इतिहास कायम थियो। तर त्यसपछि 23 र 24 गतेको घटनापछि जुन स्थिति परिवर्तन भएर आएको छ, अब यसलाई करेक्सन गर्ने अझै समय होला भन्छु म त्यो पर्खाइमा छु। त्यो पर्खाइबाट अब केपी शर्मा ओलीलाई अब कुन तरिकाले ट्रिट गर्छ नेपाली जनताले, त्यो पार्टीले कसरी ट्रिट गर्छ भन्दा भाइले भने जस्तो उनको नेतृत्व त निरन्तरता रहन्छ भने मैले पनि पहिले भनिसकेँ, रहने स्थिति छ। किनभने त्यो पार्टीमा सङ्गठन ढाँचा यति दह्रो पकड छ, रिजिड छ कि सायद तोडेर तोडिनेवाला छैन।
त्यसो भए
अर्को कुरो उहाँले भने, भाइले भने जस्तै के भने नेपालमा साँच्चै भन्यो भने कुनै दलको नेतामा डेसिसिभ निर्णय गर्ने क्षमता कसैले राख्छ भने केपी शर्माले राख्छ, अरूले राख्दैनन्।
तपाईँले भने जस्तो यदि अब यो एमाले गरेको यो चाहिँ 11औं महाधिवेशन यति भव्यताका साथ देशभरबाट कार्यकर्ताहरू या चाहिँ सहभागी भएर एउटा उत्सव हो एमालेको, यो मनाएको यो 11औं महाधिवेशनको के औचित्य रह्यो?
त्यस्तो अरूमा छ त।
त्यसो भए अब ईश्वर पोखरेलले जिते पनि तात्विक केही फरक आउँदैन, केपी शर्मा ओलीले जिते पनि त्यही निरन्तरता हुन्छ भनेपछि एमालेको 11औं महाधिवेशनको औचित्य के रह्यो त?
अब यो औचित्य रह्यो, किन रह्यो भन्दा कमसेकम एउटा संस्थागत तरिकाले पार्टीको एउटा प्यानलै उठेर प्यारल तरिकाको अर्को नेतृत्व हामी लिन्छौँ भनेर त अगाडि आयो नि त, त्यो अवसर त दियो नि त यो अधिवेशनले। त्यो त विगतमा त त्यस्तो त देखिएको थिएन, एउटा प्यानल तरिकाले चुनौती दिने खालको अवस्था त थिएन। त्यसमा त्यो एउटा प्लस पोइन्ट हुनुपर्छ। र अबको नेतृत्व भन्ने कुरा सम्भवतः विवेक र बुद्धि प्रयोग गर्ने कुरो मैले मतदातालाई भन्दैन, नेताले गर्नुपर्छ भन्छु म त। नेताले अब मेरो सार्थकता अथवा मेरो औचित्य अब यसभन्दा अगाडि चाहिँ हुन्न है भनेर अब फुल स्टप तरिकाले बस्नु। जस्तै तिनवटा नेताले नेकपा एमालेका नेताले विश्राम लिएका छन् नि अहिले पनि, हो त्यस्तो तरिकाले भलादिमी तरिकाले बस्ने अवस्था त थियो। तर अझै पनि केही गर्छु भनेको नयाँ सोच के छ त नि? त्यसो भने अहिले महाधिवेशनमा के एजेन्डा लिएर मैले अब यो पार्टीलाई कसरी अगाडि लैजान्छु भने न केपी शर्मा ओलीको नयाँ चिज छ, न ईश्वर पोखरेल नयाँ चिज छ नि। सोध्नुहोस् त, उहाँ भाइ त्यहीँ गएर अब्जर्भर भएर बसेर आएको मान्छे हो भने उहाँहरू एजेन्डा छ। खालि त्यो पार्टीमा विगतको निरन्तरता दिने र तिक्रम खेल्ने बाहेक के नयाँ चिज छ र? अनि के चिज आउँछ भनेर तपाईँले आशा गर्नुहुन्छ? सिंह आउँछ कि पुच्छर आउँछ, के आउँछ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा यो भ्रम नपरे हुन्छ।
तपाईँले यसो भन्नुहोस् त्यसो भए
तर अहिले खुला प्रतिस्पर्धाबाट जब नेकपा एमाले भित्र प्यानलै आयो के, चाहे सबै सङ्ख्यामा नहोला, तर एउटा चिज त्यो प्यानल आयो भन्दैमा सबै किसिमको चिज होइन। तर गुण र दोषको आधारमा कसैको मत बढी पनि हुनसक्छ, सामिप्यमा हुनसक्छ, कसैको धेरै टाढा हुन सक्ला। त्यो व्यक्तिगत तरिकाको क्षमतालाई सायद पार्टी कार्यकर्ता मतदाताले मूल्याङ्कन गर्छ, त्यस्तो हेर्न बाँकी छ। तर ल्यान्डस्लाइड तरिकाको एकदम अकल्पनीय तरिकाको परिवर्तन भएको अथवा उन्मुख भएको एउटा ट्रेन्ड त देखिँदैन।
के हुनुपर्थ्यो? तपाईँले के भयो? केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुरामहरू उहाँहरू आराम गरे हुन्छ, अब सल्लाहकार मा बसे हुन्छ, उहाँहरूको सल्लाह, उहाँहरूको अनुभव, उहाँहरूको ज्ञान क्षमता चाहिँ अर्को पिँढीलाई बरु सेयर गरे भयो, उहाँहरूलाई गाइड गरे भयो, त्यो कुरा चाहिँ आम पब्लिकले अहिले त्यो मागिरहेको छ। तर तपाईँहरू जस्तो तपाईँहरू एमालेमा चाहिँ केपी शर्मा ओलीलाई आराम गर्नुहोस्, अब सल्लाहकार भएर बस्नु, सम्मानित ठाउँमा बस्नुहोस्, तपाईँलाई हामी सम्मानित ढङ्गले चाहिँ एउटा ठाउँमा राख्छौँ भनेर बारम्बार भन्दा पनि उहाँ फेरि तेस्रो कार्यकाल अध्यक्ष हुन्छु भनेर किन लाग्नु भएको होला? तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ यसमा?
त्यसैले त गल्ती भयो, उहाँले ठिक ढङ्गले त्यसलाई ग्रहण गर्न सक्नु भएन, जनताको भावनालाई ग्रहण गर्न सक्नु भएन, कार्यकर्ताको भावनालाई ग्रहण गर्न सक्नु भएन, त्यो गर्न पर्थ्यो। हामीले भनिरहेको विषय त्यही त हो नि, आम जनताले जे विषय भनेका छन् हामीले त्यही भनेका छौँ। अब पार्टीभित्र त अनेक किसिमका फेरि आन्तरिक चिज पनि हुन्छ।
भन्नु त भयो कि, तर के चाहनु भएको छ उहाँले कि एकपटक फेरि पार्टीलाई एउटा चाहिँ रूपान्तरण गरौँ, पार्टीलाई सुदृढ बनाऊँ, पार्टीलाई अझ विशाल बनाऊँ या जनतासँग अझ जोडौँ, एकपल्ट फेरि देशको नेतृत्व गरौँ, आफ्ना सपना पुरा गरौँ भन्नेवाला लागिरहेको होला कि के होला भन्ने हो कि?
न कतिपटक चाहिँ के सपना मान्छेले बुन्छ र त्यसलाई पुरा गर्ने हुन्छ, कतिपटक भएपछि सपना पुरा हुन्छ। त्यस कारणले मैले के भनेको भने अब त यो प्रश्नको तपाईँलाई म सठिक जवाब के दिन्छु भने संसारमा मान्छेलाई भौतिक सुविधाले र पदीय आकांक्षाले कोही पनि मान्छे मलाई पुग्यो भन्दैन। कि त्यस्तो लोकतान्त्रिक आचरण आफैलाई चाहियो, म एकपटक गर्छु त्योभन्दा पछि गर्दिनँ, या दुईपटक गर्छु त्योभन्दा पछि गर्दिनँ, त्यो आफैमा आउनु पर्यो, आफैमा आउनु पर्यो।
तपाईँ त यसो नै भन्दै हुन्थ्यो होइन?